नमस्कार आदरणीय दर्शक महानुभावज्यूहरू, आज हामी श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको प्रचार प्रसारको क्रममा
तिमीतिर मेरो त खतरा हो नि पर्छ।
धरान 17 बीच गोपादेखि भित्रीमा हामी छिरेका छौँ। आज हामी जम्मा 3, 6, 9, मसँग 10 जना, हामी 10 जना चाहिँ आज प्रचार प्रसारको लागि आएको छौँ।
बाजेको सुन्थेँ म।
हामीले यो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई
माटोमा
सहरमा मात्रै होइन, हामीले गाउँमा पनि प्रत्येक गाउँ प्रत्येक गल्लीमा चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ।
प्रचार प्रसारमा हिँडिराखेका छौँ है। घर दैलो कार्यक्रम प्रचार
त्यही भएर हामी
जनताको लागि मन मेटेर आउनुभएको छ।
श्रम संस्कृति पार्टीको प्रचार प्रसारमा हिँडिराखेका छौँ।
एकदम माटो माटो
हामी घर दैलो कार्यक्रममा छौँ,
सबैले माटोमा भोट दिएर चाहिँ विजय गराउनु पर्छ है।
झ्याम दायाँ बायाँ कहीँ नहेरिकन माटोमा झ्याम झ्याम भोट
ल त्यसो है,
माटोमा माटोमा
झ्याम झ्याम।
माटो
माटो भने हामीले कमाएर खाने हो, हामी उब्जाउ गरेर खाने हो।
अनि हो माटोमा
कति राम्रो
जब माटो नै रहेन
दिनुपर्छ।
चिन्ह छ त, चिन्ह कति राम्रो छ।
भने, माटो भनेको देश, यो देश नै रहेन
हजुर
फेरि यो एउटा टाँसौँ ल,
भने हामी नेपाली कहाँ रहौँला?
श्रम संस्कृति पार्टी हर्क साम्पाङको
ऊ दिनुपर्छ पर्चा।
एउटा टाँस्नु पर्यो।
पर्छ।
अलि यता आउनुहोस् है।
पर्चाहरू दिउँ है। ऊ छेमाहरूलाई बोलाएर छेमा टाँसिङ भित्रतिर माटोमा।
ल क्षमा मान्नुहुन्छ क्षमा।
माटोमा माटोमा।
यता यता दिनुहोस् त भाइ, तपाईँ टाल्नुहोस् त, यहाँ
यो देश नरहे हामी नेपाली कहाँ रहौँला? सबभन्दा पहिला देश बचाउनु पर्छ।
माटोमा माटोमा
आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे।
यो सेतो चाहिँ होइन कि पर्छ चाहिँ अर्कै ठिक रहेछ, यो ठिक रहेछ,
त्यो अर्को चाहिँ राम्रो छ कि।
यो ठिक रहेछ।
सेतो चाहिँ सेतो माटो भएन न, देखेन।
यसरी चाहिँ आज प्रचार प्रसार हुँदैछ आदरणीय दर्शक महानुभावज्यूहरू।
तपाईँ चाहिँ यो पर्चा दिनु है।
यसरी हामीले घर दैलो कार्यक्रम गरिरहेका छौँ। यसरी प्रत्येक घर, प्रत्येक गल्लीमा, प्रत्येक गाउँमा चाहिँ हामीले प्रचार प्रसार गर्नुपर्छ।
अहिले नउठाइहाल्नु फेरि टाल्ने बेलामा त्यो खाम्बोतिर पनि बहिनी चाहिँ ऊ हाम्रो प्रत्यक्ष प्रसारण मिडियाकर्मी शुक्र राई।
मलाई भन्दै थियो कोही कोही मान्छेले, तपाईँहरूको मिडिया शुक्र राई छँदै, हाम्रो मिडिया शुक्र राई।
प्रचार प्रचारमा हेरेका हामी
माटोमा भोट हाल्नुपर्छ।
हामी केमा चाहिँ कमी छौँ, हामीसँग मिडिया पनि छ।
माटोमा लाउने हो।
हो,
हामीलाई किन चाहिँ नहेपौँ भन्न चाहन्छु के म। हामीसँग मिडिया पनि छ, हामी आफै मिडिया, आफै मिडिया।
हामी आफै मिडिया,
हामी लेडिज पावर हो, लेडिज पावर हो।
लेडिज पावर 24 our.
Ladies अब प्रधानमन्त्री हुने हो यो देशको,
पक्का
अब यो देश चलाउँछ
राष्ट्रपति हुने हो।
हुनुपर्छ,
महिलाले।
यहाँ स्थानीय लेभलदेखि सर्वोच्च लेभलसम्म लेडिजले अब नेतृत्व गर्ने हो।
पक्का हुनुपर्छ,
र यो
पक्का हो एकदम।
जय माटो।
माटोबाट जय माटो।
जय माटो।
एमपी खालि धेरै नखरास मलाई।
सफारी जति उहाँहरूले एकदम खुसी साथले चाहिँ उकाउनु भएको छैन रहेछ।
ओहो
माटोमा भोट दिनुपर्छ है, माटोमा।
यो माया भनेर थाहा हुन्छ।
हो नि।
जय माटो, जय देश। अङ्कलहरू नमस्कार।
माटोमा है हजुर, माटोमा
माटो, हामी यो देश बोकेर आएका छौँ। माटो भनेको देश हो।
तपाईँ नै हो होइन?
नरहे यो देश रहेको हामी रहौँ, यो देश नरहेपछि हामी कहाँ रहने?
चिन्नु भएको रहेछ नानाले।
हामी प्रचार प्रसारमा चाहिँ
होइन, मैले त एकदम
प्रचार प्रसारमा हामी हिँडिराखेका छौँ। माटोको श्रम संस्कृति पार्टी प्रचार प्रसारमा हामी
शुक्रमायाजी हाम्रो एकदमै आदरणीय है, आदरणीय
आउनु न मामा, यता यता आउनु न, यता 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 आउनु न, यता यता।
राई।
यता बस्नु दाजु, आउनुहोस्।
दाजु यहाँ आउनुहोस् न यहाँ।
भोट दिनु पर्यो नि त भोलि पर्सि।
भोट माटोमा है, भोट माटोमा।
हजुर
बहिनी यता भिडियो गर्नु
एउटा फोटो आउँछ।
माटोमा हजुर, माटोमा
हामी यहाँ चाहिँ श्रम संस्कृति पार्टीको प्रचार
छोरा भतिजीलाई माथि पुर्याउनु पर्छ है प्रधानमन्त्रीमा।
माटोमा दिनुपर्छ है हजुर।
हिँडिराखेका छौँ।
उहाँले नि उयो
खोइ अघि लेखेको
ल, आज हामी प्रचार प्रसारको क्रममा यहाँ हाम्रो वरिष्ठ दाजुहरूको घरमा आइपुगेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो कस्तो लाग्छ? आफ्नो आफ्नो मत राखिदिनु होला।
हामीलाई एकदम राम्रो लाग्छ। श्रम संस्कृति पार्टीलाई होइन यसपालि जिताएर राष्ट्रिय पार्टी बनाएर अनि बहुमतको सरकार बनाउनु पर्छ, अनि मात्रै हामी नेपाली जनताको भविष्य चाहिँ अब होइन बन्छ,
बन्छ, राम्रो हुनेछ।
तपाईँ
नमस्कार, हाम्रो दाजुलाई, ढाका टोपी दाजुलाई नमस्कार। आफ्नो केही शब्द राखिदिनुहोस्।
धन्यवाद।
कुरा राखिदिनु होला।
अब माटोमय नै हुनुपर्छ भन्न चाहन्छु।
खोइ त हजुरको हातमा पर्ची, एउटा पर्ची उहाँलाई दिनुहोस्।
पर्ची त राखेर
पर्ची यता यता देखाउनुहोस्।
ल, चुनाव चिन्हको अर्को दिनुहोस् त उहाँलाई। ल दाजु, योचोटि भोट केमा?
माटोमा।
चुनाव चिन्ह हजुरको नाम?
माटो। मेरो शुभनाम हिरासेन राई।
हस्, धेरै धन्यवाद। ल, सबैजना हजुरको छरछिमेकीहरूलाई पनि माटोमा भोट हाल्नु भन्नु होला है। स्थानीय, उहाँको घर पनि यहीँ छ है, हामी उहाँकै घर अगाडि छौँ। नमस्कार बुवा।
नमस्कार।
हजुरको हातमा पर्ची छ, योचोटि भोट केमा?
माटोमै दिनुपर्छ नि। पहिला ओभर मेयर हुँदाखेरि पानी खानु पाइँदैन थियो, अहिले त पुस माग्नै अहिले साग रोपेर खान।
उहाँ बिचरा साग रोप्दा रोप्दै गरेर भए पनि यहाँ चाहिँ प्रचार प्रसारमा एकछिन निस्किनु भएको छ।
हजुर हजुर हजुर।
म चाहिँ हाम्रो नेता हारे पनि जिते पनि पानी खाएको छ, भोट उसैलाई दिन्छु, न पाप लाग्छ मलाई चाहिँ।
यसपालि पनि जिताउनु पर्छ दाजु,
योचोटि पनि जिताउनु पर्छ होइन। धेरै धन्यवाद बुवा। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो धनकुमार हो।
धेरै धन्यवाद, धेरै धन्यवाद बुवा। भनेपछि हामी हर्क साम्पाङलाई मन्त्री बनाउँछौँ योचोटि।
मन्त्री बनाउँछु भन्नुपर्छ
यो साग पनि माटैमा फल्छ।
मन्त्री बनाउनुपर्छ होइन। ल, सबैजनाले एकचोटि
मन्त्री बनाउनुपर्छ।
ल, सबैजनाले एकचोटि जय माटो जय देश।
जय माटो जय देश, जय माटो जय देश, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी।
पाप लाग्छ।
स्कुटीमा टाँस्दैछु।
कति मिहिनेत गर्नुभएको छ, मिहिनेत लाग्नु भएको छ धेरै।
के भन्नुभयो बुवा, मैले सुनिनँ।
यत्रो उसले दुःख गरेर पानी खुवाइरहेछ होइन, र उसलाई भोट दिएर भने त महापाप लाग्छ।
हो है,
सही हो,
सही हो, सही हो।
अरूले होइन, अरूले पहिला पनि दिइरहेकै हो। कतिले पहिला नेताहरूको पालोमा त अझ ट्याङ्कर किन्नु पनि उसको कब्जामा परेर 2 दिन अगाडि पो बुक गर्नुपर्ने भयो। नगरपालिकाले गयौँ क्या, धेरै दुःख लाग्दो कुरो। पानी खाइएको छ, भोट
यस्तो साग फलाएको छ, हेर्नुहोस् त यहाँ माटोमा।
साग न यो ठाउँ सुक्खा हुन्थ्यो, यादवले हेर्नु यस्तो हरियाली छ, आफूले खाएर उब्रेको पानी
माटो बिना 3 करोड नेपाली जनताको भविष्य अधुरो छ।
अधुरो छ।
ल, धेरै धन्यवाद बुवा। ल, धेरै धन्यवाद हजुरलाई बुवा। ल ल ल है हजुर, एकचोटि भोट माटोमा है।
हुन्छ हुन्छ।
हस्, धेरै धन्यवाद।
माटोमा यहाँ टाँसिसक्यो दुईटा।
हस् हस्। ल, हाम्रो जेन्जी भाइहरू योचोटि भोट माटोमा है। आदरणीय दर्शक महानुभावज्यूहरू, आज हामी चाहिँ यसरी प्रचार गर्दैछौँ। हामीले एक ठाउँमा मात्रै होइन, नेपाल अधिराज्यभरि पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, तराईदेखि पहाडसम्म सम्पूर्ण ठाउँमा चाहिँ यसरी हामीले माटोको प्रचार प्रसार गरेर माटोलाई चाहिँ हामी सबैजना मिलेर विजय गरौँ। श्रम संस्कृति पार्टीले 3 करोड नेपाली जनताको भविष्यलाई सुन्दर बनाउनेछ, उज्यालो बनाउनेछ। त्यसैले माटोमै बनाउन सकौँ, हामी सबैजना लागौँ, सबैजना जुटौँ। आफ्नो ठाउँबाट जसरी भ्याइन्छ, जसरी सकिन्छ त्यसरी माटोमै बनाउनको लागि चाहिँ हामी प्रचार प्रसारमा यसरी लागौँ भन्न म आग्रह गर्दछु। ल, यसरी चाहिँ घर घरमा टाल्ने प्रक्रिया सुरु भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी श्रम संस्कृति पार्टीलाई चाहिँ हामीले अगाडि लानुपर्छ है। ल, जय माटो,
जय माटो, जय माटो।
यसो गर्दै हो नि।
ल ल, हुन्छ हुन्छ,
ठिक छ ठिक छ, एकदम तपाईँहरूको राम्रो।
योचोटि भोट माटोमा है आमा।
अब हजुर,
छोरा भोटेजीलाई माथि पुर्याउनु पर्छ है यसपालि, तपाईँहरूले बल गर्नुपर्छ।
जसले पानी खुवायो, जसले यहाँ प्रगति गर्यो उसलाई पो दिने त। यहाँ थुप्रै किसिमको आउँछन् यहाँ, उनीहरूलाई ल ल भन्नु, उसलाई नदिनु के।
अब ल ल भने अब आफ्नो खुसी भइहाल्छ नि। अब
छोरीसँग सोधेर
छोरीले ल भन्नुभयो,
छोरीले ल आदेश दिएपछि मात्रै हो नि त।
बुझ्छ नि आजकल। जय माटो हुनुहुन्छ होला नि त, भोट चाहिँ माटोमा दिनु पर्यो है दिदी बहिनी। झ्याम झ्याम्दी यसपालि चाहिँ एकदम कहीँ नगुमाम होला।
यसरी ढाल्दै हुनुहुन्छ।
को हुनुहुन्छ घरमा?
दाजु नमस्कार है हजुरलाई। ल हजुरको टेम्पोमा नि टाल्दैछौँ। योचोटि भोट माटोमा हाल्नुहुन्छ कि कहाँ हाल्नुहुन्छ? हजुरको इच्छा। उहाँलाई पनि टालिदिउँ।
सबैको इच्छा यसपालि एकदम विचार सोच गरेर हाल्ने बेला आएको छ है।
हजुरको इच्छा।
इच्छा त भएकै मान्छे हो, म पनि अब श्रमदान गरेको मान्छे हो।
हजुर हजुर,
योगदान गरेर आएको हो हुन त होइन।
हजुर।
तर अलिकति
केही गुनासोहरू छन्
हर्क साम्पाङ सरको चाहिँ अलिकति गुनासो चाहिँ जातीयवाद चाहिँ हटाउनु पर्यो।
हजुर हजुर, यो जातीय भन्ने चाहिँ नि मान्छेले बिबिचमा काटेर लगाइदिन्छन् कि त्यो तुक्का तुक्का
उहाँले जस्तो मिलाएर राख्ने त कोही पनि
होइन। म त होइन,
ठ्याक्क अरू चाहिँ हाल्दैनन्, त्यो जातीयवादको कुरा गरेको चाहिँ त्यो हालिदिन्छ, तर गर्नुहुन्न उहाँले।
म पनि तपाईँको यो सुरुदेखि नै पाइपमा पनि मैले पाइप पनि 3वटा दिएको छु होइन।
हजुरले नि बाँडिदिनुहोस् ल आफ्नो घरतिर। योचोटि हजुरको नि भोट माटोमा हो नि। हजुरको नाम बताउनु मिल्छ? भन्नुहोस् न।
अभिषेक।
ल योचोटि भोट सबैले माटोमा हालिदिनु होला है त। हस्, धेरै धन्यवाद। ल है नमस्कार।
ल
ल
ल ल सबै
ल हाम्रो जेन्जी भाइ, गुड गुड गुड।
यो त मैले पढिसकेँ।
ल भाइ अब यो भएर उठ्नुपर्छ है।
कस्तो टाँस्दिनँ त।
ल जेन्जी भाइ योचोटि भोट माटोमा।
छुट्टी भयो भने
ल ल ल।
कहीँ देखेको थिएँ मलाई हजुर, कहीँ देखेको थिएँ।
के छ सन्चै हुनुहुन्छ? तपाईँलाई नै मैले देखाउँदैछु यहाँ। आदरणीय दर्शक महानुभावज्यूहरू, आज हामी सुनौलो मार्गमा यी टालिसक्यौँ होइन। टालिसकेर अब सुनौलो माथिल्लो लाइन सकेर पनि बिच भएको माथिल्लो लाइनबाट सकेर पनि नमस्कार। ल माटोमा भोट है दाजु। ल आज सुनौलो मार्ग सकेर पनि अब निस्किन लाग्यौँ। आदरणीय दर्शक महानुभावहरू, अब अजम्बर मार्ग निस्किँदैछौँ है।
यताबाट फेरि बिचबाट।
सही चिन्ह छ मेयर साहबको, फेरि सही चिन्ह। अब यो माटो नभए हामी कहाँ घर बनाउँथे? अनि
माटो भनेको
के अरे लखनऊमा त पुरा
सर पार्नु त्यो खिया साफ गर्ने हुन्छ नि हौ त्यो।
सर हो योचोटि।
अरे हामी त पहिल्यैदेखि हो।
ल ठिक छ। आज यसरी हामीले प्रचार प्रसार गर्दैछौँ। आदरणीय दर्शक महानुभावज्यूहरू, माटोलाई हामीले एकदमै फैलाउँदैछौँ।
के गरेन ल हाम्रो भाउजू घर बनाइदिएछौँ।
र त हामी दुईजना त
सबैले भनौँ जय माटो जय।
क्या हो?
रहेछ कि अर्को अर्को अर्को।
खै रातो निकाल्नु, रातो त्यस्तै गरेको तपाईँको नाउँलाई लामो
बाबा कस्तो छ नि हेर्नु, यस्तै छ ऊ नानी बाबा, त्यही त हौ, बाबाको त्यस्तो भएर यता जय माटो जय।
यता देखाउनुहोस् है, यता यता देखाउनुहोस् है।
नानी हो, हामीले टालिदिउँ ल।
है माटोमा लाउनु है, भोट नानी हो।
आज चाहिँ यसरी हामीले प्रचार प्रसारको क्रममा बीच घोपा धरान 17 बीच घोपादेखि हामीले उँधो पुरै सकेर पनि हामी ओह्रालो झर्दैछौँ। आज हामी 17लाई माटोमै बनाउनेछौँ। आदरणीय दर्शक महानुभावज्यूहरू, नेपाल अधिराज्यभरि छरिरहनु भएको सम्पूर्ण श्रम संस्कृति पार्टीको शुभचिन्तकज्यूहरू सबैजनाले यसरी नै सभ्य र सकारात्मक भएर प्रचार प्रसार गरिदिनु होला, माटोलाई विश्वसम्म पुर्याउनु होला र हर्कराज साम्पाङज्यूलाई मन्त्री बनाउनु होला।
ए त्यसमा देखाउने होइन त नि, पर्दैन होला के को हुन्छ।
ल तपाईँहरूको अनुमतिले नै टाल्यौँ है।
ल है हजुर, योचोटि माटोमा भोट है।
माटो छ र त सागसब्जी पनि खानु पाइन्छ, फुलहरू हुन्छ।
भन्नुभयो त के?
हजुर माटोमा यसो भोट दिनुहुन्छ कि भनेर। हजुर हजुर।
ल है हजुरहरूको घरमा हामीले टालिदिउँ, एकचोटि माटोलाई हेरिदिनुहोस् ल।
ल बहिनी, ल अब यसपालि चाहिँ जिताउनु पर्छ है।
टेम्पोमा टाँसिदिनु एउटा
हामी गाउँघर यसो सबै डुलिरहेका छौँ कि सबैजना सकारात्मक हुनुहुन्छ, उहाँहरू चाहिँ सबै माटोमै भन्नुहुन्छ, हामी एकदमै खुसी छौँ।
हजुर हजुर,
यता पनि जाउँ होला
हजुर उहाँ दिदी
बहिनी, यता यो लाइन टाँसिदिउँ अनि यता झरौँ ल, यता झरौँ अनि यो लाइनमा
हुन्छ हुन्छ, अच्छा अच्छा। यो दाइले चाहिँ फेरि भेनाजुलाई नल्याउनु नि है।
बहिनी धेरैवटा नटाँसिनु, होइन एउटा भन्नु हुन्छ, धेरैवटा नटाँसिनु।
एउटा यता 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 जानु पर्ला नि त पहिला, यो तेर्सो यता
हजुर त्यसो धेरै नजाउँ होइन, यता अब यसो यता आउनु, अब त्यहाँबाट उता होइन, यहाँ हुँदैन बहिनी, हुँदैन, यहाँ मान्छे नि हुँदैन, यो छोडिदिनु, यो पर्चा पनि दिन्छु, पर्चा मात्रै मान्छे नभएको उन्नु टाँस्ने ठाउँै छैन।
अब सिधै तलतिरै झरौँ।
अब केही फरक पर्दैन क्या।
छोडेँ मैले त्यहाँ पर्चा छोड्थेँ म छोड्दै छोड्दै हिँड्नुपर्छ क्या पर्चा चाहिँ।
यसरी चाहिँ माटोको प्रचार प्रसारको क्रममा हामी यसरी गाउँतिर छिर्दैछौँ। आदरणीय दर्शक महानुभावज्यूहरू,
फेरि आउने अर्को अझै छ नि त समय हाम्रो, फेरि हाम्रो अझै चुनाव आउन बाँकी छ, चुनावको बेलामा झन् आउने हो माइकिङ गर्दै फरक पर्दैन। हामी यहाँ 17 नम्बरको यो गाउँभित्र पसेको छौँ र आज हामी 9 जना जम्मा भएको छौँ। हामीलाई प्रचार प्रसार अभियानमा साथ दिने सम्पूर्णलाई धन्यवाद। यहाँ सबैले चाहिँ टाँस्न दिइराख्नु भएको छ, पोजिटिभ उहाँहरूले सोचिराख्नु भएको छ। जति ठाउँमा हामीले टाँस्यौँ, जति ठाउँमा पर्छ दियौँ, सबैले पोजिटिभ एकदमै खुसी भइराखेको छ, खुसी भइराखेको छ र हामीले
पुरा खुसी भएर नै टाँस्नु है घरमा भन्नुभयो र हामी चाहिँ सोधेरै टाँसिरहेको छौँ है घरबेटीहरूलाई।
सबैजना खुसी नै
सबैलाई
हजुर खुसी,
हुनुभएको छ
हजुर एकदम खुसी।
सबै जनता पनि
हामीले जहाँ जहाँ टाँस्यौँ
हो?
खुसी नै छन्।
नि,
हजुर खुसीले हामीले
हामी सबै सोधेर मात्रै
हामीले जहाँ जहाँ टाँस्यौँ नि
जिताउनुपर्छ माटोलाई,
टाँसेका छौँ होइन, घरपट्टिहरूलाई।
राम्रै
माटोलाई हाम्रो देश राम्रो बनाउनु
राम्रै
राम्रै व्यक्ति
पर्छ।
विचार आयो होइन, नराम्रो भन्नु भएन, ठिक छ।
हुनुहुन्छ, विचार
अबको समय भनेको, अबको विकल्प भनेको हर्क साम्पाङ नै हो र माटोमै हामीले चुनाव दिनुपर्छ, भोट दिनुपर्छ भन्ने विचारहरू पायौँ।
हो।
र प्रायः सबै नै हामीले चाहिँ जहाँ गयौँ त्यहीँ पोजिटिभ विचार पाएको छौँ।
पाएँ।
धन्यवाद। हो आमा?
हजुर, एकदम
हो दाजु?
हजुर, एकदम सकारात्मक नै होइन?
भनेपछि हर्क साम्पाङ प्रधानमन्त्री पक्का?
पक्का पक्का पक्का, एकदम पक्का हो, पक्का।
जनताले खोजिराख्नु भएको छ,
जनताले चाहेकै
हर्क साम्पाङ प्रधानमन्त्री भएको एकचोटि हेर्नुपर्छ उहाँहरूको पनि।
पानी खुवाउनु भयो, खोलेका पानी
आदरणीय दर्शक महानुभावज्यूहरू, हामी यो तरिकाले गाउँ गाउँमा छिरेर प्रत्येक घरमा हामी चाहिँ छिरिरहेछौँ। हामीले घर दैलो कार्यक्रम गरिरहेछौँ। हाम्रो सोच भावना भनेको प्रत्येक गाउँ, प्रत्येक कुना, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, तराईदेखि पहाडसम्म माटोको प्रचार हुनुपर्छ र प्रत्येकजनाले माटोलाई चिन्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
के भन्छ अरू के काम गर्छ?
पानी आयो नि आमाजी।
माटोमा है नानी, माटोमा है। माटोलाई यसरी चानस दिनुपर्छ है हामीले। माटोलाई के गर्दै हुनुहुन्छ भन्ने देख्नुभएको होला। अब एकचोटि फेरि एकचोटि चानस दिनुपर्छ फेरि।
मार्गतिर पनि स्टिकरहरू पर्चाहरू बाँटिसक्यौँ।
अब फर्किँदैछौँ होइन?
सरस्वती पार्टीमा भयो लाग्यो है,
एकदम राम्रो। धेरैको हो किन भनेर भएर हिँड्नु
माटोमा है भाइ, माटोमा।
बहिनी बहिनी बहिनी
माटोमा हुर्केको है, माटोमा हुर्केको, माटोमा
यसमा दाजु
क्यामराम्यान हो क्या?
उहाँहरूले यस्तो भनिराख्नु भएको छ है, अब माटोलाई नै जिताउनु पर्छ।
माटो माटो माटो।
सबैजना हजुरहरू माटो प्रेमी हुनुहुन्छ? ल धेरै खुसी लाग्यो है, ल है, ल है, धेरै खुसी लाग्यो, ल है।
भोट माग्नु हजुर नाना, तपाईँहरू यतै घर?
जिताउनुपर्छ। भविष्यको झन् नानीहरू जेन्जी पो त जेन्जीहरूको जेन्जीको लागि कति राम्रो आउँदै हुनुहुन्छ।
यो युवा नानीहरूकै लागि नै भोट माटोमा।
माटोमा
है। हामीले अब कता जानु हामी?
अब उतै फर्किनुपर्छ।
यता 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 यता।
यहाँ एउटा चाल्दिउँ यहाँ।
होइन, टाँसिरहेको छ
यता
भयो भयो, एउटा
ल आउनुहोस् है त।
कालो खटालिदिउँ। यता चालिदिन्छु है।
हुन्छ।
यता चाहिँ टाँस्नु भएछ।
खोइ भोटकेमा हर्क साम्पाङ
जिन्दाबाद।
ल।
हजुर, उहाँहरूले यस्तो भनिराख्नु भएको छ है, श्रम संस्कृति पार्टीलाई चाहिँ जिताउँ भनेर चाहिँ उहाँहरूले चाहिँ भनिराख्नु भएको छ।
हामीले जिताउने नै हो, नै पर्छ।
जिताउनु
यो दुनियाँ पार्टीहरू हेरियो है, पार्टीलाई चाहिँ हामीले यसपालि
हो, एकदम। हो, बुझ्ने मान्छेहरूले यस्तो भनिराख्नु
अमूल्य भोट दिएर जिताउने हो।
कसलाई जिताउनुहुन्छ योचोटि?
यसपालि हामीले श्रम संस्कृति पार्टीलाई हर्क साम्पाङ क्षेत्र नम्बर 1, सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो हर्क साम्पाङ सरलाई जिताउने हाम्रो योजना हो।
हर्क साम्पाङ, क्षेत्र नम्बर 1बाट,
धन्यवाद। हजुरको नाम पनि बताइदिनुहोस् न ल।
मेरो नाम केदार श्रेष्ठ।
यो जनताको चाहना हो, जनताहरूले के खोजिरहनु भएको छ, कस्तो मान्छे खोजिराख्नु भएको छ भने उहाँ हाम्रो यस्तो गाउँले होइन,
यो हाम्रो म युवा हो होइन, युवा युवा मात्र नभएर वृद्धहरूले पनि यसपालि चाहिँ हर्क साम्पाङलाई नै भोट हाल्ने।
युवाहरूले चाहिँ यसरी साह्रै खुसी लाग्यो हामीलाई,
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
कुनै उयो छैन, हेर्नुहोस् यो मौका हामीले गुमायौँ भने गुमाएको गुमाइ हुन्छ।
यो मौका चुकाउनु हुँदैन,
अरू नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हामी नेपाली जनतालाई यही भन्न चाहन्छौँ, यसपालि जसरी हुन्छ हजुरहरूले श्रम संस्कृति पार्टीलाई भोट हाल्नु होला।
मासु भातमा बिक्नु भएन, है,
हामी मासु भात राम्रोलाई हाम्रोलाई होइन, राम्रोलाई जिताउने हो।
तिन कुरा नेपालीले
एकदम।
भन्ने नेपालीले जिताउने नै हो हामीले।
नेपालीले अर्को
हेर्नुहोस्,
धेरै धन्यवाद।
जसरी हुन्छ हाम्रो हर्क सरलाई यसपालि हामीले हजुर हजुर,
जिताउनुपर्छ।
धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद। हाम्रो बुवाहरूलाई नमस्कार है। है, भोट एकचोटि माटोलाई हालौँ है सबैजना लिएर।
माटोलाई
यो चाहिँ लानु।
मलाई के देखा?
हजुरहरू नमस्कार है, नमस्कार हजुर। है, हामी त माटोको एकदम भोट माग्दै आएका है। अब सहयोग गर्नु पर्यो तपाईँहरूले।
अलिअलि
ल्याउन एकछिन। अब एकैचोटि धेरै आशा गर्नु हुँदैन है।
हजुर, कहिले कहाँ कहिले यसरी गर्दै गर्दै आउँछ नि।
राम्रो मान्छेलाई जिताउनु पर्छ, हुन्छ।
एकैचोटि कसैले गर्नु सक्दैन क्या। अब कहिले उता गर्दैछ, कहिले यता, कहिले यता।
पानी त आउँछ नि।
अब एकचोटि सबैको गर्छ नि त, उताबाट यता उता उता गर्दै आउँछ नि त।
देशको कुरा भोट पनि माटोमा लगाइदिनुहोस्।
जाउँ।
पानी दिनु।
होइन।
यता जाउँ, यता जाउँ।
अब फेरि उतै त्यही लाइन जानुपर्छ। यता यो बाटोदेखि ठाडो बाटोदेखि यता यता गरेको छौँ नि हामीले।
टाँसिन्छ राम्रो, यो सफा छ भने टाँसिन्छ कि। हजुर।
त्यहीँबाट।